चटपट पार्टी।
खाना त हुँदैन, तैँले खाइदिन्छु यत्रै सिधै।
यत्रै सिधै त।
घर
ल ल गाइज।
ए, म त अगाडि समात्छु यार।
सबै अगाडि समाउने हो।
हामी
यो भन्दा पछाडि बसेको धुलो बिस्तारै आउँछ, अगाडि बसेको।
अगाडि बस्ने हो, बस्नु त।
गाह्रो छ साथीहरू, छापा डाँडा जान लाग्यो यसरी पछाडि उभिएर। गाइजहरू धुलो खाएर, एक पाथी धुलो खाएर यहाँ।
धुलो होइन,
पैसा नपर्ने पाउडर हो गाइज। हामी त छापा डाँडातिर गाइज, छापा डाँडातिर आउने होइन, पुष्पेन्द्र बनाउन गाइज। खम्रो। अहिलेसम्म यसरी आफै यो धुलो, अब आमै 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 धुलो हेर भेना धुलो। तपाईँले भनेको यो पछाडि साह्रै आउँदो रहेछ साँच्चै। अनि तपाईँ मैले सुतेको छैन ल, अन्त न्यु मरेर पनि खेलाउ नि ए ल, हामी तल झरेर हेर्छु है। झरे म पहिला झर्छु, म भिडियो बनाउँछु कि तिमीहरू नझर्दा पहिला तिमीहरू भाइरल बनाइदिन्छु। ए आमै आदु ल चोदे यी विवाह से विवाह नि आमा यो चला आमा आचुल यो चुइ बिब्न खोइ नि म लिली टिप्ने चोत कन्छ आम चोत छेम आऊ अनुहार हुई खजे निम अनुहार हुई बिसे होइर काल गो मानि ए कन्छ नि आम चोत चोत आमा ngol से ले क्राम गलबा थेन सारे हुई खमे आमै आमै ए भेना पैसा दिँदैन हामीलाई, यस्तो कालो बनाएर ल्याएछ पैसा दिँदैन। ए आखला बा औ थेम थेमाम ठिक मौ। हिजो पनि आयो साथीहरू, फेरि आज पनि यसरी आइरहेछ। 2 दिन भइसक्यो छापा डाँडा धाएर सबैजना। Bye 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 bye. साथीहरू अब चाहिँ छापा डाँडा नयाँ गाउँको घाँटो नाच रहेछ। अब चाहिँ घाँटो नाच हेर्ने साथीहरू छापा डाँडा।
चटपट पार्टी।
खाना त हुँदैन तैँले खाइदिन्छु यत्रै सिधै।
यत्रै सिधे त।
घर गएर
आमै अचारबाट बेरेस सब बेन लमन ए। यान आला दे नासेमा।
चिया वा।
एकचोटि लगातार जितिहाल्यो भने जितिहाल्यो, नत्र भने एकचोटि यता भयो एकचोटि यता भयो भने ड्र भयो, लास्ट फाइनल तान्नुपर्छ। क्लियर? बुझ्नु भएको छ? बुझेको छैन भने भन्नुहोस् है। है ल ठिक छ, क्लियर।
तग्रो थेमा। जगदम्बा विधवा। ल है ताघृङ भर्सेस के अरे उसो हो क्या हो रामबजार। अब ए वा त ओदिम त भयो। आई छलौको ठिक त पनि थिए। ल आमा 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 यो खाला ल ल ल आमै आमा यो बाबै चथे म भित्र कुदुँदै लवा नि तिखी क्या तिखी चाउ है। ल ल ल अब लास्ट हो तिनचोटि निस्केको छ बे।
तपाईँहरूलाई रेस्ट
ए टोल चेन्ज भयो ए ज्वारले लास्ट हो त्यसो।
2 मिनटले पुग्छ? क्याप्टेन रेस्ट कति मिनट? 2 मिनट है। उहाँ पदम सरले हेर्नुहुन्छ यो लेखा।
ल है अब डोरी तान्ने फाइनल मिप्रा भर्सेस उपल्लो ताघृङ।
अब अरू त क्लियर छ, अब तपाईँहरू ग्राउन्ड रोज्नेमा क्लियर छ, यता ठिक छ, यता ठिक छ,
ल गाइस
केटीहरूको सकेको हो।
केटीहरूको त केटीको मात्रै रहेछ हौ।
चिट्ठा गर्ने यहाँ त हामी ठिक छ भन्न भने सकिन्छ, यतै बस्ने हो।
ए अनि ताङ थिएँ मैले तग्रो थिएँ क्यारी ताङ थिएँ चारो तग्रो
ल ठिक छ, उहाँहरूको दुवै टिम सहमति छ है। त्यसैले चाहिँ हामी अब फाइनल, यो चाहिँ एकदम फाइनल हो है।
कति भयो औ प्राय चु ल्याएँ म यता प्राय।
ल अन्तिम एउटा टोली प्रथम हुन्छ र अर्को टोली द्वितीय हुन्छ है। त्यसैले यो चाहिँ फाइनल हो, 2081 को यो लोसार पर्वको फाइनल हो।
बेङ्गाजर आज
तपाईहरु चाहिँ ल अग्रिम शुभकामना अल अफ you.
ल धाँधली नगरिकन बिहा छ नि ल है सबैजना ल हामी आज एकदम रमाइलो। यो कहिले हो दिए सुलभ दि तारे चाली म चारी भए ल रे बराबर
बराबर।
दुइटै बराबर हो हामी त।
यो यो त या नि मालमी हे कि त यो त्यति रिइ दि हुडिङ ल साटो ल है ओहो ल है ल है गाउँले बलगरा सोल्टी
यता पल्टी।
ए मेरो सोल्टी नपल्टी यता ए बलगरा मेरो सोल्टी। भिडियो ल यसो ल ल है अब छवि जैसे मिजे मिजे त
मैले त उता जित्छ सोचिरहन्छु भाइ।
अनि हुइसम क्यारी सारला दिबा आमा यो खाली याम जा थलम ने न कति सार के मा थामा त्यो नि नि मजार के रे न्यो आज न्यो के अनि व न्यो से मरे लजन दे त्यो नि
ए न्यो दिए।
आमा आम कया सा हजार त्यसरी आमा के आमा दिमे। ल अब फाइनल है। ए अनि छ अनि उजल ए प्यार सुदल।
Hello hello, हार्दिक हार्दिक बधाई छ।
होइन कहाँ गयो अहिले?
भर्खरै मात्र उपल्लो ताघृङको समूहले डोरी तानेर जित्न सफल भएको छ। त्यसमा उहाँहरूलाई विजेता बन्न सफल भएकोमा हार्दिक हार्दिक बधाई र मेरो व्यक्तिगत र हाम्रो यो मूल आयोजक समितिको तर्फबाट
यसलाई अदुवा चिया र कफी र बिच छ।
हार्दिक बधाई दिन चाहन्छु भने साथसाथै उपविजेताको रूपमा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 नेप्रा।
पछि अब त्यस्तो
हो भने फिताले नाप्नुहोस् है। यो टुङ्गोसँग अलिकति घोचो भइरहेको छ टुङ्गो।
साथीहरू, यो चाहिँ एकदमै लोप हुन लागेको एउटा खेल थियो। हाम्रो गुरुङ समाजमा चाहिँ धेरै जसो चाहिँ पहिलाको बाजे बज्यूहरूले बाजेहरूको पालमतिर चाहिँ गेम भनेको अहिले पो फुटबल भलिबल के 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 गेम हुन्छ, त्यति बेला त त्यस्तो गेम थिएन। त्यति बेला त बजार हुने, उहाँहरूको त्यति बेलाको मेन खेल भनेकै यो ठेलो हान्ने थियो होइन साथीहरू। अहिले पो यो हराउँदै गएको, तैपनि हाम्रो 4 नम्बर वडाको हाम्रो अब जुन आयोजक टिमले चाहिँ यो खेललाई पनि फेरि पनि जीवन्त दिन लगाइराख्नु भएको छ, किनभने यो एकदमै लोप हुन लागेको गेम हो। त्यसलाई फेरि आज मैले नि देख्न पाएँ, हजुरहरूलाई नि देखाउन पाएँ, त्यसको लागि म एकदमै खुसी छु साथीहरू। यो चाहिँ ठेलो हान्ने है साथीहरू। यो चाहिँ अब जसले ढुङ्गा अलि अगाडि फाल्न सकिन्छ उहाँ नै विनर हुन्छ है यो गेममा चाहिँ। ल हेर्दै गर्नुहोला साथीहरू, अहिले यो छेलो हान्दै गरेको चाहिँ हाम्रो 5 नम्बर वडा खानी गाउँको हाम्रो मिलन भान्जा हो। मिलन भान्जाले पनि एकदमै राम्रो हान्नुभएको थियो। उहाँलाई पनि एकदम धन्यवाद दिनुपर्छ। हेर्नुहोस् त, उहाँले नै एकदमै राम्रो हानेको थियो।
पुरा यार।
साथीहरू, यो गेममा चाहिँ रमाइलो पनि हुँदो रहेछ, अलि धाँधली जस्तै पनि हुँदो रहेछ क्या। यहाँ चाहिँ उहाँहरू एकजनाले एउटाले जित्यो, एउटाले अर्कोले जित्यो भन्दैछ। त्यसमा चाहिँ फुटले नाप्दा चाहिँ 1 इन्ची कति हो, अर्को चाहिँले जित्यो भनेर यहाँ चाहिँ डिस्कस दरो चल्यो साथीहरू।
भाइ चाहिँ प्रायः गाइराख्ने, म चाहिँ फर्स्टचोटि हो। आज पनि खोइ कस्तो हुन्छ ट्राई गर्छु है। कोसिस चाहिँ गर्न चाहिँ छाड्न हुँदैन रहेछ, त्यही भएर म चाहिँ कोसिस गर्छु। गुरुङ गीत हो एङ्गोल्सो एङ्गोल्सो भन्ने चाहिँ प्लिज दिदीबहिनीहरू चाहिँ अगाडि आएर नाचिदिनु होला, किनभने जाडो छ, जाडो मौसममा नाच्नुपर्छ, ज्यान तातिन्छ है साथीहरू। ल प्लिज।
Hello, hello, hello.
कृपया अगाडि आएर नाच्नु न प्लिज, ज्यान तताउनुपर्छ। ल मेरो साथीहरूलाई पनि म यहीँबाट धन्यवाद माग्छु, प्लिज अगाडि आएर नाचिदिनु होला मेरो हौसलाको लागि।
सुबास केसी। ओहो बडे धोले पारादो चिमल धोले सुबास केसी। फुल फुलले खमोलामे।
जोबन पिस्यो क्योंलाई नै खोबै ngolo राजा। हो चु जोबन पिस्यो क्योंलाई नै खोबै ngolo राजा। सिमी पोमी साँच्चै थेसे, सिमी पोमी साँच्चै थेसे, तले उमर बैसारा, तले उमर बैसारा।
साथीहरू, यो चाहिँ हाम्रो घेर्मु फाँटको आमा समूहको नाच हो। मेरो नाच फर्स्टमा मै छु होइन साथीहरू। अब कपिराइट लाग्छ कि के लाग्छ थाहा छैन, मैले थोरै भिडियो हाल्छु। यदि कपिराइट लागेन भने चाहिँ मैले यो सङको यो डान्स चाहिँ म फुल भिडियो हाल्नेछु पछि। कपिराइट लागिहाल्यो भने चाहिँ साउन्ड म्युट हुन्छ होला साथीहरू, नरिसाइदिनु होला है, के गर्ने कपिराइट लाग्छ।
साथीहरू, उहाँ चाहिँ आजको ठेलो प्रतियोगितामा चाहिँ फर्स्ट भएर विनर हो उहाँ चाहिँ। उहाँलाई चाहिँ हाम्रो मिपुरा गाउँको दाजुभाइहरूले पुरा फुलमाला अबिर गर्दै हिँडिराख्नु भएको छ।
नाच्दा पनि उहाँहरूको एउटा पनि मिस्टेक देखिँदैन। सायद मैले मात्र होइन, तपाईँहरूले पनि जज गर्नुभएको थियो होला। उहाँहरूको एउटै ठाउँमा मिस्टेक थिएन, फिनिसिङ राम्रो थियो। अर्को ठाउँ उहाँहरूको त्यो जुन अब उहाँहरूको त्यो खेल्ने ऊ पनि एकैसाथ यस्तो मिठो तरिकाले खेल्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद।
सबैजनाले यस स्टेजमा आएर मायाको चिनो भनौँ या त सम्मान कार्यक्रम हामीले सानो थोरै रकम भए पनि हामीले राखेका छौँ। त्यसमा ठुलो सानो जे जस्तै भए पनि दुःख माना चाहिँ नगर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी हिजो 13 गते खुला नृत्य प्रतियोगिता आयोजना गरेका थियौँ। त्यसमा प्रथम स्थान हुन सफल भएको इन्द्रेणी युवा क्लब नयाँ गाउँका कलाकार बहिनीहरूलाई म यस स्टेजमा केही समयको लागि चाहिँ यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। किन भन्दाखेरि पोहोर साल पनि हामीले के गरेका थियौँ भन्दाखेरि प्रथम हुने टोलीले चाहिँ एकचोटि लास्टमा फेरि प्रदर्शन गर्ने, नृत्य प्रस्तुत गर्ने कार्यक्रम आयोजना गरेका थियौँ। पोहोर पनि हामी त्यसै गऱ्यौँ, यसपालि पनि हामी त्यही गर्ने कार्यक्रम छ। त्यसैले तपाईँहरू चाहिँ स्टेजमा आएर मात्रै बस्नको लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि सम्मान कार्यक्रमलाई जोड्न चाहे स्थानीय कलाकार मेरो प्यारो भाइ, प्यारो भतिज, स्थानीय गायक पासाङ गुरुङलाई सम्मान स्वरूप धेरै थोरै जस्तो भए पनि हामीले।